Hi everyone, welcome back with a new video. This is Technical Bipin T. In this video, I'm gonna show you there is two new updated in YouTube channel. Guys, तपाईहरुलाई मैले आज दुईवटा नयाँ एकदमै बिग अपडेटको बारेमा लिएर आएको छु। जो विभिन्न किसिमका नयाँ अपडेटहरू डेली अपडेट गर्ने गर्दछ, तीमध्येका एकदमै इम्पोर्टेन्ट अपडेटहरू आज म लिएर आएको छु। अपडेटहरूलाई तपाईले फलोअप गर्नुपर्ने एकदमै जरुरी छ। तपाईहरु एउटा चाहिँ क्रिएटर हुनु, अपडेटहरूलाई तपाईले फलोअप गर्न जरुरी छ। सो गाइज, अपडेटहरूलाई यस भिडियोमा सम्पूर्ण जानकारी म बताउने छु। त्योभन्दा पहिले यस भिडियोलाई लाइक गर्ने अवश्य गरिदिनु होला र यस च्यानलमा यस भिडियो मार्फत चाहिँ जोडिनु भएको छ भने रेड कलरको सब्सक्राइब बटनलाई थिचेर सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाएर सेलेक्ट गर्नुहोला ताकि यस किसिमका नयाँ भिडियोको नोटिफिकेसन सबैभन्दा पहिले तपाईँले पाउन सक्नुहुन्छ। Let's get started on screen. Guys, सबैभन्दा पहिला म तपाईहरुलाई युट्युब च्यानल कसरी एडिट गर्ने भन्ने विषयमा म तपाईलाई चाहिँ अपडेट गर्न गइरहेको छु। सबैभन्दा पहिले तपाईले चाहिँ तपाईँ युट्युब च्यानलको नाम चेन्ज गर्नुपर्दा तपाईले चाहिँ गुगल एकाउन्टमा गएर तपाईले चाहिँ लगइन गरेर तपाईको नाम चाहिँ चेन्ज गर्नु पर्दथ्यो। तर अब चाहिँ तपाईको युट्युब च्यानल चाहिँ चेन्ज गर्दाखेरि तपाईले चाहिँ सिम्पली तपाईको युट्युब च्यानलमा गएर तपाईले चाहिँ आफ्नो चाहिँ युट्युब च्यानल चाहिँ खोल्नु होला। युट्युब तपाईको चाहिँ लोगोमा सिम्पली क्लिक गर्नु होला र तपाईको युट्युब च्यानलमा यस्तो किसिमको इन्टरफेस देख्न सक्नुहुन्छ। सिम्पली तपाईले चाहिँ एडिटको अप्सनमा गएर तपाईले मजाले आफ्नो युट्युब च्यानल चाहिँ नेमलाई चेन्ज गर्न सक्नुहुन्छ। एकदम चाहिँ नयाँ फिचर चाहिँ अपडेट भएको थियो। तपाईले चाहिँ अब तपाईको युट्युब च्यानलको नाम चाहिँ चेन्ज गर्नुपर्दा तपाईले चाहिँ गुगल एकाउन्टमा गएर चाहिँ तपाई चाहिँ लगइन गरेर तपाईले अब चाहिँ गर्नुपर्ने आवश्यक हुँदैन। तपाईले चाहिँ डाइरेक्ट तपाईको एडिटको अप्सनमा गएर तपाईले चाहिँ गर्न सक्नुहुन्छ र तपाईले चाहिँ डेस्कटपबाट पनि तपाईले क्रोम ब्राउजरमा गएर तपाईले चाहिँ मजाले चाहिँ च्यानल नाम चाहिँ यसरी चाहिँ यहाँ एडिटको अप्सन गएर चाहिँ मजाले चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। र अर्को कुरा के रहेको छ भन्दाखेरि गाइस, तपाईले चाहिँ तपाईको युट्युब च्यानल चाहिँ नाम चाहिँ चेन्ज गरिसकेपछि तपाईको युआरएल भने चाहिँ पुरानै रहनेछ र तपाईले चाहिँ युआरएललाई चाहिँ चेन्ज गर्न खोज्नुहुन्छ भनेपछि पछि गएर पनि तपाईले चाहिँ युआरएल चाहिँ चेन्ज गर्न सक्नुहुनेछ। र अर्को कुरो रहेको छ तपाईको च्यानल चाहिँ भेरिफाई अथवा टिक तपाईको चाहिँ 100K subscribe चाहिँ पुगिसकेपछि तपाईको च्यानल चाहिँ भेरिफाई हुने गर्दछ र तपाई त्यसमा चाहिँ 100 चाहिँ टिक अप्सन चाहिँ आएको हुँदछ र त्यस टिक अप्सनलाई चाहिँ तपाईले टिक अप्सन चाहिँ तपाईको नाम चाहिँ चेन्ज गरिसकेपछि त्यो टिक अप्सन चाहिँ हट्नेछ र तपाईको हटिसकेपछि पनि फेरि तपाईले चाहिँ आफ्नो च्यानल चाहिँ भेरिफाईको लागि तपाईको भेरिफिकेसन ब्याचको लागि तपाईले चाहिँ रिएप्लाई गर्न सक्नुहुन्छ। रिएप्लाई गरिसकेपछि तपाईले चाहिँ फेरि पनि तपाईको भेरिफाई अप्सनलाई तपाईले चाहिँ पुनः पाउन प्राप्त गर्न सक्नुहुनेछ। र अर्को रहेको छ गाइस तपाईको युट्युब सर्ट। युट्युब सर्टमा तपाईको विभिन्न किसिमका फिचरहरू आएको छ। तपाईको अब युट्युब फिचरमा मजाले तपाईले देख्न सक्नुहुनेछ। युट्युब सर्टमा तपाईले देख्न सक्नुहुन्छ। युट्युब सर्टमा एकदमै चाहिँ नयाँ फिचर चाहिँ अपडेट भएको छ, जुन कि तपाईले चाहिँ 15 सेकेन्ड र तपाईले 60 सेकेन्ड, तपाईले 50 सेकेन्ड अथवा 60 सेकेन्डको भिडियो चाहिँ मजाले चाहिँ तपाईको युट्युब सर्टको क्यामेराबाट तपाईले चाहिँ भिडियो रेकर्ड गरेर तपाईले मजाले चाहिँ अपलोड गर्न, सर्टको क्यामेराबाट तपाईले चाहिँ रेकर्ड गरेर तपाईले अपलोड गर्न सक्नुहुन्थ्यो। तर अहिले चाहिँ युट्युबले चाहिँ नयाँ नयाँ फिचर चाहिँ ल्याएको छ र तपाईले चाहिँ 60 सेकेन्डको भिडियो तपाईको युट्युब सर्टकै तपाईको क्यामेराबाट मजाले तपाईले चाहिँ भर्टिकल रेकर्ड गरेर तपाईले चाहिँ अपलोड गर्न सक्नुहुन्छ। र त्यसबाट विभिन्न किसिमका फिचरहरू जुन कि तपाईले त्यसबाट चाहिँ म्युजिकहरू, तपाईले विभिन्न किसिमका इफेक्टहरू, तपाईको विभिन्न किसिमका चाहिँ फिल्टरहरू पनि त्यसबाट तपाईले मजाले प्राप्त गर्न सक्नुहुन्छ। यस्ता किसिमका इफेक्ट फिल्टरहरू केही दिनमा तपाईले चाहिँ अपडेट तपाईको युट्युबलाई पनि मजाले तपाईले चाहिँ युट्युबको टिकटकको जस्तो तरिकाले तपाईले चाहिँ मजाले युज गर्न सक्नुहुन्छ। सो गाइज, एकदम चाहिँ नयाँ फिचर रहेको थियो, एकदम चाहिँ राम्रो अपडेट रहेको थियो। गाइज, भिडियो मन परेको छ भने लाइक गर्ने अवश्य गरिदिनु होला र कुन चाहिँ तपाईलाई अपडेट चाहिँ मन परेको छ भिडियोलाई चाहिँ गएर चाहिँ कमेन्ट गरिदिनु होला र यो च्यानलमा अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने रेड कलरको सब्सक्राइबलाई थिचेर सब्सक्राइब गरेको बेलमा दबाउन सेलेक्ट गर्नु होला ताकि नयाँ भिडियोको नोटिफिकेसन सबैभन्दा पहिले तपाईँले पाउन सक्नुहुन्छ। Thank you for keep watching guys, in the next video. Till then, okay, bye bye and Jay.